हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई प्योर नेपाली युट्युब च्यानलको एकदमै नयाँ भिडियोमा। आज चाहिँ मैले सधैँभन्दा फरक भिडियो बनाउने प्रयास गरेको छु। नेपालमा 5G अर्थात् टेलिकम जगतको पाँचौं पिँढीको सुरुवात गर्न चाइनिज ग्रुप हुवावे र नेपालको चौधरी ग्रुप बीच भएको सम्झौता साथै 5G को बारेमा सम्पूर्ण जानकारी प्रदान गर्न जाँदैछु। साथीहरू, मुख्य भिडियो सुरुवात गर्नुभन्दा अगाडि अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। नेपालमा 4G र 5G सेवा भित्र्याउन चौधरी ग्रुप र हुवावे कम्पनी बीच ठूलो सम्झौता भएको छ। नेपालमा यी सेवाहरू भित्र्याउन सिजी र हुवावे ग्रुप बीच 10 करोड डलर रकमको सम्झौता समेत भएको छ। वाइवाई चाउचाउबाट व्यवसाय सुरु गरेको चौधरी ग्रुपले छोटो समयमा नै ठूलो सफलता प्राप्त गरेको छ। अहिले चौधरी ग्रुपले बैंक, टेलिकम्युनिकेसन, होटल लगायत अन्य दर्जनौं क्षेत्रमा लगानी गरेको छ। यो सम्झौतापछि नेपाली मोबाइल फोन बजारमा यसको ठूलो प्रभाव पर्ने टिप्पणी भइराखेको छ। चौधरी ग्रुपका मालिक विनोद चौधरीका अनुसार मोबाइलबाट फ्री भोइस सर्भिस उपलब्ध गराउने साथै डाटा, अनलाइन पेमेन्ट र अन्य सेवामा पनि केन्द्रित हुनेछ। भारतमा रिलायन्स जियोले ल्याएको इन्टरनेट क्रान्ति जस्तै नेपालमा पनि चौधरी ग्रुप र हुवावेले इन्टरनेट क्रान्ति ल्याउने अनुमान गरिएको छ। अमेरिकी दबावका कारण भारतमा चाइनिज कम्पनी हुवावेलाई यस कामका लागि अनुमति दिइएन, तर नेपालको सिजी ग्रुपले हुवावेसँग सहकार्य गर्ने निश्चित भएको छ। विनोद चौधरीले एक अन्तर्वार्तामा चाइनिज कम्पनीसँग सहकार्य गर्न कुनै समस्या छैन भनेका थिए। यसका साथै चौधरी ग्रुपले टर्की देशको टर्कसेलसँग पनि नेपालमा 5G ल्याउने सम्बन्धमा सम्झौतामा हस्ताक्षर गरेको थियो। केही सञ्चार माध्यमका अनुसार यी दुई कम्पनीको बीच 5G नेपालमा ल्याउन करिब 25 बिलियन बराबरको सम्झौता भएको छ। इतिहास हेर्ने हो भने टेलिकम जगतको चौथो पिँढी 4G सन् 2009बाट नै उपलब्ध भएको थियो, तर नेपालमा सन् 2017मा मात्र उपलब्ध भएको थियो। 5G भने भर्खरै मात्र विश्वका केही ठाउँहरूमा टेस्टिङ भइराखेको छ। हामी नेपालीले 5G चलाउन 4G को जस्तो धेरै पर्खाइ गर्नुपर्ने छैन जस्तो देखिन्छ। अब लागौँ के हो त 5G? नेपालमा 4G आएको 2 वर्ष पनि नबित्दै प्रविधि सम्पन्न मुलुकमा 5G सुरु गर्ने तयारी भइसकेको छ। सन् 2016मा प्रोसेसर र मोडम निर्माता क्वालमले दुनियाँलाई 5G को पहिलो झलक दिएको थियो। त्यस बेलादेखि सुरु भएको 5G को तयारी अहिले लगभग अन्तिम चरणमा छ र अहिले विश्वका केही ठाउँहरूमा 5G सेवा टेस्टिङ भइराखेको छ। के हो त 5G? 5G को अर्थ हो टेलिकम जगतको पाँचौं पिँढी, जसमा अघिल्लो संस्करण अर्थात् 4G को तुलनामा इन्टरनेट स्पिड र अन्य थुप्रै कुराहरू सुधार हुनेछन्। 5G का फाइदाहरू यस प्रकार रहेका छन्। उच्च इन्टरनेट स्पिड। 5G ले राम्रो नेटवर्क कभरेज भएको क्षेत्रमा 1 Gbps सम्मको इन्टरनेट स्पिड प्रदान गर्नेछ। तुलनाका लागि हालै नेपाल टेलिकमले प्रदान गर्ने 4G को स्पिड हो 30 Mbps, 5G भन्दा 30 गुणा कम। कम लेटेन्सी। सर्भर र प्रयोगकर्ता बीचको सञ्चारमा हुने ढिलाइलाई लेटेन्सी मार्फत मापन गरिन्छ। जति कम लेटेन्सी त्यति नै राम्रो नेटवर्क। 5G को लेटेन्सी 1 मिलिसेकेन्डसम्म कम गर्न सकिने विश्वास गरिएको छ। तुलनाका लागि 4G को लेटेन्सी हो 50 मिलिसेकेन्ड, 5G भन्दा 50 गुणा धेरै। उच्च सिस्टम क्षमता। 5G को सहयोगबाट टेलिकमले कुनै पनि क्षेत्रमा धेरै मात्रामा उपकरणहरू सञ्चार गर्न पाउनेछ। 1 किलोमिटर स्क्वायर क्षेत्रफलमा मात्रै पनि 10 लाखवटा उपकरणहरू चल्न सक्नेछन्। यही कारणहरूले नै गर्दा 5G ले उपकरणहरूको इन्टरनेटमा विकास गर्न सहयोग पुर्याउने विश्वास गरिएको छ। अब लागौँ 5G का बेफाइदाहरूतर्फ। 5G ले प्रयोगकर्ताका लागि धेरै फाइदाजनक कुराहरू उपलब्ध गराए पनि यसका थुप्रै बेफाइदाहरू पनि रहेका छन्, जसमध्ये केही बेफाइदाहरू समय र यस प्रविधिको विकाससँगै हट्दै जानेछन्। उच्च मूल्य। सबैभन्दा पहिलो बेफाइदा हो मूल्यको। 5G नयाँ प्रविधि भएकै कारणले पनि यो प्रविधिलाई सपोर्ट गर्ने उपकरणहरू सस्ता हुने छैनन्। टेलिकमका लागि पनि 5G स्थापना गर्नु र सम्भार गर्नु पनि निकै खर्चिलो कार्य हुनेछ। स्मार्टफोन निर्मातालाई आफ्नो स्मार्टफोनमा पनि 5G modem खरिद गरेर हाल्न खर्चिलो पर्नेछ। कम कभरेज। उच्च स्पिडसँगै जोडिएर आउने बेफाइदा हो नेटवर्क कभरेजको।
5G को स्पिड निकै बढी छ, तर 5G को टावरले 3G र 4G जतिको क्षेत्रफलमा नेटवर्क उपलब्ध गराउन सक्ने छैन। र आजको भिडियोमा 5G बारे जानकारी यति नै। आशा गरौँ हामी नेपालीले 4G जस्तो 5G चलाउनलाई धेरै पर्खाइ गर्नुपर्ने छैन। साथीहरू, तपाईहरूलाई के लाग्छ, के चौधरी ग्रुप र हुवावे कम्पनी बीच भएको सम्झौताले नेपालमा भारतमा जसरी जियो कम्पनीले इन्टरनेट क्रान्ति ल्यायो, त्यसै गरी नेपालमा पनि इन्टरनेट क्रान्ति ल्याउला त? तपाईँको विचार अवश्य कमेन्ट गर्नुहोला। साथै अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी छेउमै रहेको नोटिफिकेसन बेल पनि अन गर्नुहोला। यसो गर्नुभयो भने अर्को पटक हामीले यस्तै रोचक भिडियो हाल्दा तपाईँले सूचना पाउनुहुनेछ।